हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी बगुवादेखि कटहरे बेसार खन्नु जाँदैछौँ। धेरै साथीहरू सबै भेला भएर बेसार खन्नु हिँडेको, हेर्दै गर्नु होला। हामी चाहिँ अटोमा जाने हो। हामी चाहिँ यहाँ अटो पर्खिरहेको छौँ। अब यहाँदेखि हिँड्दै जानु चाहिँ अलिक गाह्रै हुन्छ, त्यही भएर हामी चाहिँ जाँदा चाहिँ अटोमा जाने, फर्किँदा चाहिँ हिँड्दै आउने। हामी चाहिँ यहाँ अटो अनि साथीहरू पर्खिरहेको छौँ। साथीहरू चाहिँ अटोमा चढेर आउनुहुन्छ माथिदेखि। हाम्रोतिर चाहिँ धुस्से लागिरहेको छ बिहानै। हामी चाहिँ बिहानै हिँडेको हो। बल्ल आइपुग्नु भयो हाम्रो माछाटोलको मान्छेहरू।
बिचरा छेमाहरू पनि नि।
कान्छी बिचरा
कम त राम्रो देखेको छैन यहाँ।
उता खाँदैन बस्छौँ होइन।
कति ढिलो आउनुभएको हौ?
ड्राइभर मान्छे हराएर।
जार पनि हो।
म त अगाडि बस्छु दाजु।
हजुर, रहेछ नाना।
बेसी देखि के अरे पहाड। बोल्नु न भ्लगमा। कहाँ कहाँ हामी?
हामी पहाड चढेको पहाड। हामी त पिकनिक खानु गएको।
यता पनि छ।
दुईटा।
अनि यता पनि छ।
यता पनि छ। यो लगेर हामी पार्टी गर्ने आज।
बाटो त यस्तो छ। मरि मरि बाबा। हामी चाहिँ आइपुग्यौँ बल्ल हाम्रो काम गर्ने ठाउँमा। साथीहरू डरले झन्डै मरे नि बाटो देखेर।
भिडियो गर्नु पर्थ्यो नि त्यो।
अँ, मान्छेको यहाँ मुटु कमिरहेछ, फोन तेर्साउनु।
उयो दाजुले यस्तै स्पिड उडाउनुहुन्छ क्या, हावा जस्तै।
यो चाहिँ कटहरे हो।
यहाँ म नाचेको हामी पुरेको त।
यहाँ नाचेको नि त पुरानो।
ले त ले हालौँ हामी पनि।
हामी त आउने बित्तिकै खाजा खानुपर्ने अरे, काम नगरी अनि खाजा खाएर मात्रै। काम रुच्छ आइपुग्ने बित्तिकै।
अनि रुचाउनु परेन।
आउने बित्तिकै।
काम नगरी हामी त खानुतिर लाग्यौँ है, बिहानै पनि चिसो। गाउँको अर्ग्यानिक खाजा है यो। काम नगरी खाने।
बुनुको थोरै बराबरी खानुपर्छ।
अब खानु त होला नि।
सुरु गरौँ है।
हाम्रो बेसार खन्नुपर्ने उयो के अरे गन्तव्य त यहीँ रहेछ साथीहरू। कसरी खन्नु यस्तो छ भिरमा?
हो, त्यसरी पक्लक पक्लक निकाल।
हो, त्यसरी त खन्ने हो नि। अब अलिअलि त काटिहाल्छ नि। अब खाएर मात्रै भएन, आउने बित्तिकै खाजासाजा खाइयो, अब चाहिँ काममा लाग्नुपर्छ। यतातिर खन्नुपर्ने बेसार बारी होइन, यो त भिर जस्तो लागिरहेछ मलाई त। अब खन्नुपर्ने यो परतिर हो कि कता हो खै?
यही हो होला हौ नानी।
अब खन्नु चाहिँ खन्नु।
लु सुरु गऱ्यौँ है हामी त गाइज।
फलेन हौ, चाम्रो न चाम्रो छ।
ज्याकेटहरू त खोलेर राख्नुपर्छ होला हौ नि।
अहिले नखोलौँ हौ।
हाम्रो त यस्तै छ हौ।
बेसार खन्नु सुरु।
के रोप्ने हो?
अँ, त्यो माउ पनि रोप्देऊ ल, माउ यही पुर्नु।
अब।
खाना खानु हिँडेको साथीहरू कति बज्यो? 12 बज्न आँटेछ। खाजा खानु हिँड्यो। खाना खानु गएको हामी चाहिँ बिहानको मेलो सकेर अब चाहिँ दिउँसो आउँछौँ देखाउने।
यसरी कुदेको, यस्तो यस्तो फलेको छ। यो चाहिँ बिउ रोपेको निस्केछ, त्यही भएर लगेको घर। साथीहरू हामी चाहिँ अब खाना खानु हिँडेको, मासु भात खाने, मासु भात, मासु भात। तर के को सब्जी त्यो चाहिँ थाहा छैन है, तर मैले मात्रै भनेको मासु भात भनेर थाहा छैन हामीलाई। गाइस गएको
ल छिटो छिटो हिँड्नु, गइसक्यो अरू। आयो खाना खाएर पनि बयर खानुपर्ने, बयर टिप्नु गएको हामी त।
म कस्तो लुती है
म खाना खाएको भिडियो चाहिँ मैले खिचिनँ किनभने मेरो फोनमा चार्ज थिएन, मैले चार्ज लाएँ।
म यहाँ हेर्नु मेरो
अब चाहिँ हामी बयर टिप्ने, खाने अनि त्यसपछि फेरि बारीमा जाने।
बयर बोटैमा मेरो अल्झे पछ्यौरी।
ल ल तपाईँहरूको यसपालि भोट केमा हो भन्नु न, यता देखाउनु न माटो कस्तो हुन्छ।
जय जय माटो जय देश। माटो यस्तो हामी यसलाई भोट दिन्छौँ है हामी चाहिँ।
ल ल भन्नु लु, जय माटो जय देश।
जय माटो जय देश, जय माटो जय देश।
बयरको बोट है साथीहरू यो चाहिँ। म चाहिँ नखानु त खानु त खाने तर नजाने, टिपेर ल्याउँछ होला यिनीहरूले। रुखमा चढ न, ए रुखमा चढ त, म त सक्दिनँ रुखमा चढ्नु। म चाहिँ यहाँ बयर पर्खिँदै बस्ने, उनीहरू त।
हेलो साथीहरू, हामीले खाइँदैछ यी बयर कत्रो ठुलो ठुलो छ, यस्तो मिठो छ। म कस्तो चाहिँ चपाएको देख्दै हाँस उठिरहेको छ।
तपाईँलाई त पोमे आयो असस भएर बसेको, भुँडी ठुलो भएर।
मलाई म त पोमे देखिन्छ।
मिठो छैन, पाकेको छैन, मिठो त छ कि पाकेको छैन।
फिनिस भैँसी कसको यो पेसार यो पुरी बुहारी बुहारी खाएर पनि फर्क्यौँ अब। टोली मुभ भयो अब उतातिर
कविमा छ मलाई कति खनिसक्यो।
खन्नु खन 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 गर्नु। गाइस अब हामी यता निस्क्यौँ। कसको अटो आउँदैछ यहाँ तलदेखि निस्केको हामी। यता चियाबार जाने बाटो, यता हाम्रो आज श्रमदान, आज शनिबारको दिन हामी श्रमदान गरिँदैछ।
हामीले चाहिँ साथीहरू हामी चाहिँ बयर खाएर खाना खाएर फेरि दिउँसोको बेलामा आइसक्यौँ।
हाम्रो कोठीहरू त्यता पो छ त,
अब चाहिँ हामी फेरि बेसार खन्छौँ अनि त्यसपछि बेलुका चाहिँ घर जान्छौँ।
हाम्रो कोठीहरू यता छ।
हामी चाहिँ यता खनेर आइसकेको। हात।
केही बोल्नुहुन्न त हौ। आज हाम्रो सुबी नानालाई के भयो? सुबी सिस्टरलाई के भयो? सुबी सिस्टर
केही भएको छैन।
कति भयो बेसार भरि नै लागेको हो सिस्टर?
हजुर।
ए ओके Okay, very good.
आज म किन नबोलेको थाहा छ? Very good, thank you.
हामी चाहिँ आधी यहाँ, आधी यता उँभो, आधी उता छन्, देखिँदैन यहाँबाट। ए त्यता माथितिर पनि थियो पो हो, म त आएँ पो उँधो। अब चाहिँ हाम्रो छुट्टी भयो, रात पनि पर्न आँट्यो। अब चाहिँ हामी घर जाने। अब चाहिँ हामी घर हिँडेको नि।
हजुर, अब चाहिँ हामी घर हिँडेको। कति बज्यो?
5 बज्नु आँट्यो होला,
टाइम भएछ।
छैन होला। अब चाहिँ हामी घर हिँडेको साथीहरू। यहाँ कत्रो ठुलो बोट छोडिएको। आजको दिन चाहिँ यस्तै भयो। अब घरमा गएर चटपटे खाने अनि जाने। आजको हाम्रो काम चाहिँ साथीहरू यति हो। आज हामीले यति बेसार खनेको।
धेर नै होला नि त नि,
यहाँ चाहिँ पाक्दैछ।
तर बिहानदेखिको हुनु त मुस्किल।
यो चाहिँ सुकाउने तरिका। अब चाहिँ हामी घर
कति निक्लिन्छ नानु?
लगाउने
तपाईँहरू खानु न, म यता दिन्छु।
यता त भयो।
खाजा लास्ट हाम्रो अब।
तपाईँ र म एकै ठाउँमा ल, भरे उफ्रिन्छ।
हुन्छ
बस न यता पूजासँग एक ठाउँ खाऊ ल।
सुरु गरौँ,
खान उयो यता नानी।
चपते चपते खाने तैँले?
भयो भयो,
होइन, म त यही खान्छु ल भाइ। हामी यहाँ दुईजना होइन, अबै उफ्रिन्छ, नलाउनु भाइ, हामी एकै ठाउँ खान्छौँ।
खेरो जान्छ होला।
खेर जान्छ ल। ल।
को रात पऱ्यो साथीहरू, घाम डुबिसक्यो। ऊ
मुमालाई खै बाई गरेको।
बाई बाई। आजको भ्लग यति नै, सबैले हेरिदिनु होला।